अब साइनोसाइटिस भनेको चाहिँ अब पिनास, हामीले सामान्यतया भन्दा पिनास भन्नु पर्यो। अब पिनास हुनको लागि सुरुमा रुगा लाग्नुपर्छ। अघि तपाईँले योभन्दा अगाडि प्रश्न गर्दाखेरि हाच्छिउँ आउने हैन, त्यो कुराहरू ल्याउनु भयो। ती भनेका चाहिँ अब लक्षणहरू हुन् जस चाहिँ रुगा लाग्दाखेरि हामीलाई हाच्छिउँ आउँछ, नाक चिलाउँछ, एलर्जीमा नै नाक चिलाउँछ, त्यसपछि नाक सुक्खा हुने, नाक पोल्ने पनि हुन्छ। अब यी समस्याहरू चाहिँ 2-4 दिनभन्दा धेरै, झन् 2-4 दिनमा अब भाइरल हुन्छ, कुनै कुनै एलर्जिक हुन्छ हैन हाम्रो रुगा लाग्ने चाहिँ। अब के गरी 2-4 दिनमा ठिक भएन भने चाहिँ अनि बल्ल पिनासतिर जान खोज्छ। त्यो भएर प्रायःजसो भाइरल रुगाहरू 2-4 दिनमा ठिक हुन्छ। यदि 2-4 दिनमा ठिक भएन भने पिनासतिर जान सक्छ भन्ने हामीले अनुमान गर्नु पर्यो। अनि यो धुलो धुवाँ चिसोहरूबाट चाहिँ जोगिनु पर्यो एउटा हैन, जोगिने पनि प्रमुख कारण हो हैन। रोग लाग्नै नदिनु चाहिँ एकदम हाम्रो सुरुमा गर्नुपर्ने काम हो। अब ल लागिहाल्यो भने पनि हैन, अब हामीले त्यसपछि घर आएपछि के गर्न सकिन्छ भन्दाखेरि अब रुगा लागेपछि नै तातो पानीको बाफ लिने हैन। अब तातो चाहिँ खाइराख्नु पर्छ भन्ने चाहिँ छैन हैन, तर भरसक चिसो कुराहरू प्रयोग नगर्ने, फ्रिजमा राखेको कुराहरू नखाने। अनि अहिले हामी सहर बजारमा बस्ने मान्छेहरू चाहिँ अलिकति मोडर्नाइजेसनले गर्दाखेरि पनि होला, हामी फ्यानभन्दा अहिले घरमा एसी प्रयोग गर्छौँ। अनि एसीले चाहिँ के गर्छ भन्दाखेरि एउटा टेम्परेचर हुन्छ एसीको एउटा कोठामा, ठ्याक्क हामी अर्को कोठामा गइसकेपछि त्योभन्दा 5-10 डिग्री बढी हुन्छ। घर पुरै त हाम्रो त सेन्ट्रल हैन कुलिङ सिस्टम त हुँदैन, त्यसले गर्दाखेरि एउटा कोठामा मात्र एसी राखेको हुन्छ अनि सिफ्ट हुन्छ। यो गर्दा बडीले सजिलै एड्याप्ट गर्न पाउँदैन अनि यी समस्याहरू आइरहेका हुन्छन्। त्यो भएर भरसक अब मैले चाहिँ नाक कान घाँटी रोग विशेषज्ञको रूपमा भन्नुपर्दा जसलाई एलर्जीहरू छ उसलाई चाहिँ पिनास हुने सम्भावना बढी हुन्छ। त्यो भएर त्यस्तो मान्छेहरूले चाहिँ भरसक एसीमा नबस्नु हैन, एसीको प्रयोग एकदम कम गर्नु। अब यो चाहिँ प्रिभेन्सनको पाटो हो। अब घर आएपछि भनेको त्यही हो, चिसो कुराहरू नखाने, तातो पानीको बाफ लिने हैन। सामान्यतया अब रुगा लाग्दाखेरि हामीले तातो पानीहरू खाइरहेका हुन्छौँ, त्यो भएर अब धेरै तातो होइन, जस चिसो पानीहरू खाने। 4-5 दिनभन्दा धेरै रुगा रहिरह्यो भने चाहिँ बरु डक्टरलाई नै कन्सल्ट गर्नु राम्रो हुन्छ।